पहिलो स्लाइड तपाईँले अगाडि देखिरहनु भएको छ, वर्ल्ड्स बिगेस्ट बिजनेस अपर्च्युनिटी गर्ने मौका, यस्तो बिजनेस अपर्च्युनिटी जहाँ अरूको घरमा स्वास्थ्य अनि समृद्धि, स्वास्थ्य अनि पैसा पुर्याउँदा पुर्याउँदै तपाईँको घरमा अटोमेटिक का। यो कारणले पनि दुनियाँको सबैभन्दा ठुलो भनिएको हो, किनकि बाँकी दुनियाँमा जति पनि बिजनेस तरिकाहरू छन् त्यसमा बिजनेस जसले गरेको छ त्यसको घरमा भरिन्छ, मतलब एक व्यक्तिको अथवा निश्चित निश्चित हुन्छ हैन। जस्तो उदाहरणको लागि हाम्रो उद्योगपति हुनुहुन्छ नेपालको नम्बर 1 धनी व्यक्ति विनोद चौधरीज्यू, हजारौं व्यक्तिहरू होलान्। त हजारौं व्यक्तिहरूले दैनिक रूपमा 8 घन्टा, 9 घन्टा, 10 घन्टा आफ्नो प्रयोग गर्छन् र उनीहरूले आफ्नो जीविका अगाडि बढाएका हुन्छन् है। कारणले एक ठाउँमा चाहिँ पैसा गएर थुप्रिन्छ, त्यो चाहिँ विनोद चौधरीको घरमा है। तपाईँले अरू कसैको घरमा स्वास्थ्य र समृद्धि पुर्याउनुहुन्छ, तपाईँको घरमा अटोमेटिक कहाँ कहाँबाट आउँछ हैन। त्यो कारणले वर्ल्डको दुनियाँको एक ठुलो महान व्यवसाय गर्ने मौकाको रूपमा यसलाई लिन सकिन्छ। अब यसको सामान्य डाइरेक्ट सेलिङको अथवा हेल्दी लिभिङको समृद्धिको महाअभियानमा हजुरहरूलाई स्वागत छ। त यसमा केवल आफ्नो मात्र होइन, राष्ट्रको पनि हुँदैछ, यो तपाईँले थाहा पाउनुभयो है। अब राष्ट्रको पनि किन हुन्छ? किनकि कुनै पनि देशलाई, कुनै पनि राष्ट्रलाई अगाडि बढ्नको लागि देशभित्र शुद्ध पारदर्शी हुनु पर्यो है। त बिजनेस भनेको नि के हो? लेनदेन हैन, लेनदेन व्यापार जे पनि हुन्छ यो पारदर्शी हुनु पर्यो। त डाइरेक्ट सेलिङ अथवा हेल्दी लिभिङको माध्यमबाट यो सायद नेपालमा यस्तो तरिकाले, सही तरिकाले पहिलोपटक पारदर्शी, हर एउटा साबुन किन्दाखेरि पनि कम्प्युटराइज बिलिङमा तपाईँलाई साइन गरेर मिलेको हुन्छ, हस्ताक्षर गरेर मिलेको हुन्छ है। त यसको मतलब त्यहाँनिर राष्ट्रलाई पनि जति पनि जे पनि धनराशि जानुपर्छ त्यो गएको हुन्छ, देशलाई गएको हुन्छ अनि देशको समृद्धि पनि भएको हुन्छ। अनि अर्को कुरो, हेल्दी लिभिङको माध्यमबाट राष्ट्र समृद्धिको एउटा अर्को अभियान तपाईँले अनुभव गर्नुभएको छ भएको छैन पनि थाहा छैन मलाई, कि यहाँ 800 रुपियाँको जुन आम्दानी छ, 800 रुपियाँको जुन तपाईँको बोनस बनेको हुन्छ, तपाईँले मेहनत गरेर जुन बनेको हुन्छ त्यो बोनस क्यासमा दिँदैन है। त्यो बोनस तपाईँको सिधा ब्याङ्कमा ट्रान्सफर हुन्छ अनि ब्याङ्कमा ट्रान्सफर हुनको लागि ब्याङ्क र प्यान यो दुइटै तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। त यो पनि आफसे आफ्नो ठुलो क्रान्ति हो राष्ट्रको समृद्धिको लागि। अब यो हेर्दाखेरि बिल्कुल सिम्पल गरेको छु, कुन चाहिँ ठुलो कुरो हो जस्तो टाइपको लाग्छ हैन, तर यो पनि आफसे आफ्मा सानो क्रान्ति होइन, ठुलो क्रान्ति हो। मतलब आर्थिक क्रान्ति भनेर जुन कैयौँ पोलिटिकल राजनीतिक नाराहरू तपाईँले देख्नु भएको होला, तर यहाँनिर प्र्याक्टिकल्ली त्यो प्रकारको आर्थिक क्रान्तिको सुरुवात भएको छ। किनकि हर एक अहिले गाउँमा बसेर काम गरेको एउटा व्यक्ति अथवा एउटा किसान, एक सामान्य व्यक्ति जसको उमेर सायद अहिले 60 पुगिसकेको छ, 70 पुगिसकेको छ, उसले पनि यो उमेरमा गएर ब्याङ्कमा खाता खोल्नु परेको छ अनि प्यान कार्ड बनाएर सबमिट गर्नु परेको छ, जसको माध्यमबाट के हुन्छ कि उमेर ढल्दै जाँदाखेरिमा 70-80 को उमेरमा पनि उसले एउटा साबुन पनि पर्चेज गरेको हुन्छ, किनेको हुन्छ, त्यसको पनि पुरा रेगुलेट मतलब राष्ट्रलाई यसको खबर भइरहेको हुन्छ भने यो पनि राष्ट्रको सम्पत्तिको रूपमा देखिएको हुन्छ। सम्पत्ति त तपाईँकै हो, तर राष्ट्रले त्यो सम्पत्ति हाम्रो देशको प्रति व्यक्ति आम्दानीको रूपमा पनि त सो गर्न सक्यो नि त, किनकि तपाईँको बाक्सामा राखिएको सम्पत्तिलाई त देखाउन मिल्दैन। तर ब्याङ्क प्यानको माध्यमबाट जुन एक एक शुद्ध सही इन्कम जुन तरिकाले आम व्यक्तिको देखिएको छ, यसले राष्ट्रले पनि आफूले आफूलाई देखाउन सक्छ कि हाम्रो त आफै आफ्नो यो ठुलो क्रान्ति हो हैन। त हर हेल्दी लिभिङका हर डिस्ट्रिब्युटरले आज गाउँ गाउँबाट, सहर सहरबाट जसले यत्तिकै पनि काम चलाइरहेको थियो उसले पनि आज खाता खोलेको छ, कम्पलसरी खाता खोलेको छ र प्यान कार्ड बनाएर प्यान सबमिट गरेको छ। ब्याङ्क प्यानको माध्यमबाट तपाईँको इन्कम तथा आफ्नो आफ्नो समृद्धिको साथमा राष्ट्रको समृद्धिको महाअभियान भनेको कारण चाहिँ यो हो हैन। त यसमा तपाईँहरूलाई स्वागत छ। त आफूले आफूलाई प्राउड गर्नु, गर्व गर्नु है, आफूले आफूलाई गर्व गर्नु। तपाईँ जे पनि काम गर्नुभएको छ गर्नु, तपाईँ पहिलेदेखि जे पनि किसानी गर्नुहुन्थ्यो अथवा जे पनि गर्नुहुन्थ्यो, त जे पनि लिभिङको एक डिस्ट्रिब्युटर हुनुहुन्छ त यस माइनाबाट मेरो सहभागिता र आफूले आफूलाई गर्व गर्नु। यो महाअभियानमा तपाईँहरूलाई स्वागत छ।